गाइज नमस्ते सबैलाई, कोनबानवा। गाइज आज चाहिँ म तपाईहरुलाई जापानको यस्तो एउटा महत्त्वपूर्ण, धेरै नै महत्त्वपूर्ण कुराको बारेमा बताउन गइरहेको छु है। त्यो महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि यहाँ तपाईले मेरो हातमा देख्नुहुँदैछ नि, यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ इन्सुरेन्सको बिलहरू हो है। जुन चाहिँ हामी जुन स्टुडेन्ट भिसामा आएको हुन्छौँ जापानमा, जुन चाहिँ हामीलाई यो बिल चाहिँ यसरी एउटा यसरी एन्भलपमा आउँछ हो, एउटा एन्भलपमा आउँछ यो यसरी, यस्तो एउटा एन्भलप हुन्छ हो। यो चाहिँ इन्सुरेन्सको बिल हो, यो चाहिँ इन्सुरेन्सको एन्भलप हो। यो यसरी चाहिँ आउँछ हामीलाई हो। बिल यसरी चाहिँ हामीलाई, हामी जति पनि स्टुडेन्ट भिसामा आएको हुन्छौँ हामीलाई चाहिँ बिल यसरी आउँछ है, यो यस्तै एन्भलपमा। अनि यो चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि अब यहाँनिर हेर्छौँ भने यहाँनिर एउटा मात्रै होइन, कम्तीमा यहाँ एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा छ यहाँनिर है। यो चाहिँ गाइज, यो चाहिँ मलाई इन्सुरेन्सको बिल आएको है। यो चाहिँ मलाई इन्सुरेन्सको बिल आएको हो। यो चाहिँ मलाई सेकेन्ड टाइम आएको हो। यो चाहिँ वर्षमा एकचोटि आउँछ। अनि मेरो अहिले यो सेकेन्ड इयर चलेकोले यो चाहिँ अहिले यो सेकेन्ड इयरको मलाई आएको हो, सेकेन्ड वर्षको है। पहिलो वर्षको मैले तिरिसकेको हो। अनि यो चाहिँ किन इम्पोर्टेन्ट हो त भन्दाखेरि यो चाहिँ जम्मा यहाँनिर, जम्मा यहाँ हेर्नुहुन्छ भने जम्मा यहाँ टोटल मलाई बिल आएको छ इन्सुरेन्सको, जम्मा टोटल बिल आएको छ। यहाँ हेर्नु, यहाँ एमाउन्ट हेर्नु, जम्मा टोटल आएको छ। यहाँ एमाउन्ट देख्नुहुँदैछ, यहाँ हेर्नु त 18,900 हो। यहाँ हेर्नु, यहाँ हेर्नु, जम्मा टोटल चाहिँ यति मलाई बिल आएको हो है, 18,900। यो चाहिँ एक वर्षको हो, यो चाहिँ सेकेन्ड वर्षको बिल हो। पहिलो वर्षमा पनि मलाई लगभग यति नै आएको थियो है। अनि यो चाहिँ दोस्रो वर्षको यो बिल हो, यो वर्षभरिको हो। वर्षभरिमा चाहिँ हामीलाई इन्सुरेन्स चाहिँ लगभग टोटल यति नै आउँछ, लगभग 18 र 20 हजारको हाराहारीमा आउँछ। यो चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि यो चाहिँ हामीलाई यहाँनिर उनीहरूले सेग्रिगेट पनि गरिदिएको छ है, यहाँ सेपरेट पार्टली पनि गरिदिएको छ, एउटा इन्स्टलमेन्टको रूपमा यहाँ महिनावारी पनि उनीहरूले गरिदिएको छ। जम्मा टोटल आएको चाहिँ यो पेपर हो है, जम्मा टोटल आएको चाहिँ यो पेज हो। अनि उसले सेग्रिगेट गरेर, अब उनीहरूले यो इन्सुरेन्स कम्पनीले सेग्रिगेट गरेर यसलाई 2, 3, 4, 5, 6, 7, 8, 8 टुक्रामा सेग्रिगेट गरिदिएको छ। 8 टुक्रामा कसरी सेग्रिगेट गरेको छ भन्दाखेरि यहाँ मन्थ वाइज, मन्थली यहाँ डेट पनि लेखिदिएको छ हो। मन्थ वाइज सेग्रिगेट गरिदिएको छ, यहाँ डेट पनि लेखिदिएको छ अनि एमाउन्ट पनि लेखिदिएको छ। अनि पहिलो महिना मेरो जुन यो सेग्रिगेट गरेको, यो पार्टली गरेको जुन पहिलो महिना छ मेरो तिर्नुपर्ने, पहिलो महिनाको डेट चाहिँ यहाँनिर छ है। यहाँनिर हेर्नुहुन्छ तपाईँ, यहाँनिर हेर्नु त डेट, यहाँ डेट हेर्नुहोस् है, डेट र एमाउन्ट छ। यहाँ 7/7/31 भनेर लेखेको छ नि, 7/7/31, 7/7/31 भनेको चाहिँ 7 भनेको चाहिँ 2025, अनि अर्को 7 भनेको चाहिँ जुलाई महिना हो, अनि 31 भनेको जुलाई महिनाको 31 तारिक, जुलाई महिनाको 31 तारिक भित्रमा चाहिँ मलाई यो पेमेन्ट गरिसक्नुपर्छ। र यो कतिको पेमेन्ट छ भन्दाखेरि यहाँ पहिलो पेमेन्ट मेरो सबैभन्दा धेरै छ, अरूमा कम्ती छ, तर यसमा सबैभन्दा 4,900 रुपियाँ छ। पहिलो पेमेन्ट मेरो 4,900 रुपियाँ छ। अनि अरूहरूको पनि यहाँ डेट दिएको छ हो। अरूहरू पनि सेम वेमा, अरूहरू चाहिँ सबै 2000 2000 गरेर छन्, खालि यहाँनिर डेट मात्रै फरक छ, अरू चाहिँ सबै 2000 गरेर मैले तिर्नुपर्छ। यहाँनिर 2000, यसको डेट हेर्नुहुन्छ भने तपाईँले 7, कति छ, 7/9/1, यसको डेट 7/9/1 छ। भनेपछि 2025 9 महिना 1 तारिकमा यो पेमेन्ट गर्नुपर्छ। अनि अर्कोको डेट छ, यो 10 महिनाको डेट हो। यहाँ हेर्नुहुन्छ, यो 10 महिनाको डेट हो होइन, यसमा पनि 2000 रुपियाँ छ। अनि यो 12 महिनाको डेट हो डिसेम्बरको, यसमा पनि 2000 रुपियाँ छ। अनि अर्को यो अब यो 2026, यहाँ 8/1, 8/1, कति छ, 8/1/5, 8 भनेको चाहिँ 2026, 7 भनेको 2025, 8 भनेको 2026, अनि 1 भनेको जनवरी महिना 5 तारिक, 1/5। यसमा नि 2000 छ। अरू चाहिँ सबै 2-2 हजार गरेर छ हो। 2-2 हजार गरेर कतिवटा छ भन्दाखेरि एउटा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा, सातवटा। सातवटा पेपर चाहिँ, सातवटा टुक्रा चाहिँ 2-2 हजारको छ हो। सातवटा पेपर चाहिँ 2-2 हजारको छ। दुईटा, यो सातवटा चाहिँ 2-2 हजारको छ हो। यो सातवटा चाहिँ 2-2 हजारको छ। सातवटाको 2-2 हजारले गर्दाखेरि 14,000 यो भयो। अनि एउटा चाहिँ 4,900को छ। 14,000 र 4,900ले गर्दाखेरि 18,900 भयो। जम्मा टोटल चाहिँ यो हो 18,900। यहाँ हेर्नु, एमाउन्ट 18,900 हो, 18,900। अनि यो चाहिँ वर्षमा एकचोटि आएको हो है। यो चाहिँ वर्षमा एकचोटि आउँछ, वर्षमा एकचोटि यति आउँछ, 18-20 हजार जस्तो हो। अब सबैको उस्तै हो, लगभग सबैको उस्तै हो। फरक भए पनि अलिकति फरक हुन्छ। 18-20 हजार, त्यही 20 हजारको भित्रमा आउँछ हो, सबैको उस्तै हो। अनि यो चाहिँ किन इम्पोर्टेन्ट छ त गाइज, यो चाहिँ आज म तपाईँहरूलाई किन भन्दैछु, जो पनि यहाँ जापानमा बस्नेहरूलाई त सबैलाई थाहा छ, सबैलाई आउँछ। अनि जो जो चाहिँ आउन बाँकी छ, जो जो चाहिँ आउन खोजिरहनु भएको छ स्टुडेन्ट भिसामा हो, यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो चाहिँ अनिवार्य तपाईँहरूले पेमेन्ट गर्नैपर्छ हो। यहाँ यो जुन ड्यु डेट, यहाँ जुन ड्यु डेट लेखिदिएको छ त्यो डेटमा चाहिँ अनिवार्य, त्यो डेटभित्रमा चाहिँ अनिवार्य तपाईँले पेमेन्ट गर्नैपर्छ। अलिकति ढिलो छिटो भयो नि केही फरक त पर्दैन, तर यो चाहिँ अनिवार्य पेमेन्ट गर्नैपर्छ। यो चाहिँ किन इम्पोर्टेन्ट छ भन्दाखेरि यो भिजाको लागि मात्रै इम्पोर्टेन्ट नभएर यो पेमेन्ट गरेन भने हुन त भिजा क्यान्सल हुने पनि डर हुन्छ, भिजाको लागि पनि डर हुन्छ। तर यो चाहिँ त्योभन्दा नि बढी किन इम्पोर्टेन्ट छ त भन्दाखेरि अब यहाँ विदेशमा बस्दै गर्दाखेरि, विदेशमा यहाँ जापानमा एक्लै बस्दै गर्दाखेरि अब कहिले के हुन्छ स्वास्थ्यलाई हो, स्वास्थ्यको कुनै ठेगाना हुँदैन हो। कहिले के हुन्छ शरीरलाई, कहिले अचानक के परि आउँछ, कहिले बिमार हुन्छ हो, कहिले के एक्सिडेन्ट हुनसक्छ, कहिले इन्जरी हुनसक्छ, कहिले के के बिमारहरू पर्न सक्छ हो। धेरै किसिमको कतिपय समस्याहरू हुन्छन् हो, कहिले के आइपरिदिन्छ, कहिले के अचानक के हुन्छ त्यो थाहा हुँदैन हो। त्यसैले चाहिँ अब केही पर्यो भने, अब आफूलाई केही अब शरीरमा केही समस्या आयो, अब केही रोगहरू लाग्यो, केही बिरामी पर्यो आफू हो, अब दाँतहरूको ट्रिटमेन्ट गर्नु पर्यो, दाँत दुखियो अथवा हात खुट्टाहरू इन्जर्ड भयो अथवा एक्सिडेन्ट भयो हो, जे भए पनि तपाईँलाई यदि यो इन्सुरेन्स तपाईँहरूले नियमित रूपमा तिर्नु भएको छ भने भिजा क्यान्सल हुने पनि डर हुँदैन। जब भिजा रिन्यू गर्नुहुन्छ त्यतिखेर भिजा क्यान्सल गर्ने पनि डर हुँदैन। र अर्को कुरा, तपाईँहरूलाई जेसुकै भए पनि, बिरामी भए पनि, जतिसुकै तपाईँहरूले जति पनि तपाईँहरूको त्यहाँ डक्टर खर्च हुन्छ, हेल्थ खर्च हुन्छ, डक्टर देखाउँदाखेरि जति पनि तपाईँहरूको खर्च हुन्छ, जति पनि तपाईँको बिल आउँछ, जति पनि एक्सपेन्सेसहरू आउँछ हो, अब यति यो पेमेन्ट गरिसकेपछि तपाईँलाई एउटा इन्सुरेन्स कार्ड आउँछ। अनि त्यो इन्सुरेन्स कार्ड लगेर चाहिँ त्यहाँ दिएपछि अनि जति पनि तपाईँको बिल आउँछ, अब जस्तै तपाईँलाई एकछिनको लागि मानौँ अरे, तपाईँलाई धेरै केही सिभियर, अब धेरै सिरियस, अब धेरै सिभियर अब समस्या भयो होइन, धेरै सिभियर समस्या हुँदाखेरि एकछिनको लागि मानौँ तपाईँले अब 1 लाख रुपियाँ तपाईँको खर्च भयो। 1 लाख रुपियाँ खर्च भयो भने त्यहाँबाट चाहिँ तपाईँलाई 30% मात्रै तिर्नु परेको हुन्छ। अनि 70% चाहिँ सबै इन्सुरेन्स कम्पनीले बिहोर्छ। यो चाहिँ एक वर्षभित्रमा है, यो चाहिँ एक वर्षभित्रमा यदि तपाईँले नियमित रूपमा यो 18,900 रुपियाँ तिर्नुभयो भने, यो 18,900 रुपियाँ तिर्नुभयो भने तपाईँलाई एक वर्षभित्रमा जे जे पनि हुन्छ त्यसको तपाईँले 70% लाभ उठाउन सक्नुहुन्छ। 30% चाहिँ आफैले तिर्नु परेको हुन्छ। अब एकछिनको लागि मानौँ 10,000 रुपियाँ कहीँ खर्च भएको छ भने कुनै उपचारको लागि, कुनै ट्रिटमेन्टको लागि आफ्नो स्वास्थ्यको होइन, त्यसमा चाहिँ 10,000 खर्च भएको छ भने 7,000 चाहिँ इन्सुरेन्स कम्पनीले बिहोर्छ र 3,000 चाहिँ तपाईँले आफूले तिर्नु परेको हुन्छ। त यो एउटा धेरै फाइदा हो, धेरै सुविधाजनक हो। यसको नियमित रूपमा यो पेमेन्ट गरेर 18,000, 20,000 त कुनै ठुलो कुरा होइन यहाँनिर। किन भन्दाखेरि अब आफ्नो स्वास्थ्यको लागि यदि तपाईँले यो पेमेन्ट गर्नु भएन र बाइचान्स तपाईँलाई केही भयो भने, बाइचान्स तपाईँलाई केही भयो भने, एकदमै सिरियस इन्जर्ड भयो अथवा कतै एक्सिडेन्ट भयो अथवा केही त्यस्तो रोग पक्रियो भने हो, केही त्यस्तो रोग समात्यो भने अनि त्यसको उपचारमा यदि धेरै खर्च भएछ भने त्यतिखेर चाहिँ तपाईँलाई धेरै गाह्रो पर्छ हो। यदि यो भर्नुभएको रहेनछ भने तपाईँसँग इन्सुरेन्स कार्ड पनि हुँदैन, तपाईँले इन्सुरेन्स पनि आउँदैन हो। अनि सबै पैसा त्यतिखेर तिर्नलाई एकदमै गाह्रो पर्छ। त्यसैले यो गरिराख्नु चाहिँ राम्रो हो। किन भन्दाखेरि अब स्वास्थ्यको लागि त केही न केही हामीले खाइरहनुपर्छ हो। यो 18,000 केही नै होइन। यदि तपाईँलाई त्यस्तो केही सिरियस इन्जर भएको पनि छैन भने यो 18,000 तपाईँले तिर्नुभयो भने पनि यसको फाइदा चाहिँ मजाले उठ्छ। किन भन्दाखेरि यसको यो पैसा चाहिँ रिकभर हुन्छ। रिकभर किन हुन्छ भन्दाखेरि अब वर्षभरिमा हामीले अब नर्मली के के न के के दबाईहरू खाइरहन्छौँ हो। नर्मली डक्टरकोमा गइरहनुपर्छ, वर्षभरिमा नभए पनि कम्तीमा तिन चारचोटि त त्यसै नर्मली गइरहनुपर्छ। कहिले ज्वरो आउँछ, कहिले खोकी लाग्छ हो। अब यतातिरको वातावरण र उतातिरको वातावरण फरक हुन्छ। अनि यता आएपछि यतातिरको वातावरणसम्म हेबिट हुनलाई हामीलाई टाइम लाग्छ हो। त्यसैले कहिले ज्वरो, कहिले खोकी, कहिले के आइरहन्छ हो। अनि त्यो इन्सुरेन्स कार्ड देखाएर चाहिँ, यो पेमेन्ट गरेर इन्सुरेन्स कार्ड देखाएर तपाईँले तपाईँको ट्रिटमेन्ट गर्नुभयो भने, डक्टर देखाउनु भयो भने त्यसमा चाहिँ तपाईँले 70% डिस्काउन्ट पाउनुहुन्छ हो, 70% अफ पाउनुहुन्छ, 70% इन्सुरेन्सबाट कभर गरेको पाउनुहुन्छ र तपाईँले 30% मात्रै पेमेन्ट गर्नु परेको हुन्छ। त्यसैले यो चाहिँ धेरै नै इम्पोर्टेन्ट छ। यो आएपछि एकदम अनिवार्य रूपमा तपाईँहरूले यो पेमेन्ट गर्नुहोला होइन। अनि यो त भयो स्वास्थ्यको कुरा। अनि अब भिजाको कुरा पनि छ यसमा। यदि तपाईँले नियमित रूपमा यो भयो, लाइट बिल भयो, ग्यास बिल भयो, तपाईँको नाममा रहेको जे जे पनि हुन्छ त्यो सबै कुरा भयो, त्यो सबै कुरा यदि तपाईँले नियमित रूपमा पेमेन्ट गर्नु भएन भने तपाईँको भिजा क्यान्सल हुने चान्सेस हुन्छ र रिन्यू गर्न जाँदाखेरि रिन्यू नहुन सक्छ। जब भेरिफिकेसन गर्दाखेरि तपाईँको यस्तो ब्याड रिपोर्ट आयो भने तपाईँको भिजा रिन्यू नहुन सक्छ हो। अनि वर्किङ लाग्दाखेरि वर्किङ भिजामा कन्भर्ट गर्दाखेरि तपाईँको भिजा त्यतिखेर क्यान्सल हुन सक्छ। त त्यसैले यो चाहिँ अनिवार्य रूपमा पेमेन्ट गर्नुहोला। र यसको यो पेमेन्ट गरेको अलिकति पनि घाटा छैन। यो पेमेन्ट गरेको 18-20 हजार त यत्तिकै रिकभर भइहाल्छ हो। त्यसै पनि चार पाँचचोटि त वर्षमा डक्टरकोमा कुद्नै पर्छ। त त्यसैले यो पेमेन्ट गर्न चाहिँ कुनै दुःख नमानिकन यो अवश्य नियमित रूपमा पेमेन्ट गर्नुहोला। यसमा धेरै फाइदा छन्। च्यान्तो नियमित रूपमा पेमेन्ट गरेर अनि सेफ, सुरक्षित र हेल्दी जीवन बिताउनुहोला।